हेलो एभ्रिवन, सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा।
मेरा बहिनीहरूले यहाँ मेहनत गरिरहन्,
आज पनि मैले फेरि नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ मेरो माघी स्पेसल भिडियो हो, जसमा चाहिँ हामी माघीको लागि चाहिँ रोटीहरू बनाउँदैछौँ।
सम्झना एन्ड सरिता। हेलो सरिता, यता हेर न। अनि हाम्रो चाहिँ अहिले लाइट गएको भएर यस्तो अँध्यारो भएको छ।
माघी चाहिँ हाम्रो भोलिदेखि सुरु हुन्छ।
अनि म चाहिँ देखाउँछु। अब आज चाहिँ हाम्रो सेलरोटी मात्र हाल्छौँ होला। अब हेरौँ अरू प्रोसेसहरू के के हुँदै जान्छ। बालिसकेको छन् मेरो बहिनीहरूले। यो चाहिँ सम्झना थापा मगर हो, उता चाहिँ सरिता थापा मगर हुन्। अनि अब हामी चाहिँ रोटी हाल्नेछौँ। म तपाईँहरूलाई पिठो पनि देखाउँछु। चाहिँ हाम्रो पिठो छ, यता तरुलहरू पनि छ।
सो गाइज, हामी चाहिँ यहाँ रोटी हाल्दैछौँ है।
ए रोटीको लागि पिठो बन्दैछ।
रोटीको तयारी हुँदैछ, दिदीले पिठो मुछ्दैछ, क्षमा थापा मगरले।
सरिताले चाहिँ खाना बनाउँदैछन्।
सरिता चाहिँ खाना बनाउँदैछन्, ऊ चाहिँ भित्र लुकेको अवस्था।
ओए अहिले त भयो बल्ल अलिकति।
वाउ, अहिले चाहिँ बल्ल भयो है रोटी। अब यसमा हाल्ने हो भोलिको माघीको लागि। सो रोटी बन्दैछ गाइज, दिदीले रोटी बनाउँदैछ।
तेल हाल्नु है, बनिसक्यो।
यहाँ चाहिँ आगो बलिरह, म चाहिँ अब तेल हाल्छु यसमा, अनि त्यसपछि रोटी। वाउ, नाइस नाइस, भोलिको लागि है, माघीको लागि।
अहिले चाहिँ लाइन आइसकेको छ, हेर्दै गर्नु होला साथीहरू। हामी चाहिँ आज रोटी हाल्छौँ, तरुल उसिन्छौँ, अनि अब भोलि बिहान चाहिँ खान्छौँ। को धेरै धेरै शुभकामना अनि सेलरोटी र तरुल खानको लागि आउनुहोला।
ह्याप्पी माघे सङ्क्रान्ति एभ्रिवान। सेलरोटी बनाउन लागेको।
यो त बिग्रियो यार। हाम्रो रोटी चाहिँ यहाँ यस्तो यस्तो आकारको बनेको तपाईँहरू देख्न सक्नुहुन्छ।
राम्रो नै भएन।
एक्सपेक्टेसन भर्सेस रियालिटी भइरह।
अब म यो देखाइदिन्छु ल, एकछिन पज गर, अनि त्यसपछि लुक एट this, यस्तो भइरह रोटी चाहिँ है।
खानाको लागि आउनु होला है साथीहरू, तपाईँहरूको लागि पनि हो। पर्सनली म्यासेज नगरे पनि, म्यासेज गर्न नपाए तापनि यही भिडियो मार्फत तपाईँहरूलाई शुभकामनाको निमन्त्रणा छ। होइन, के भन्छ, निमन्त्रणा पत्र छ माघे सङ्क्रान्तिको।
माघे सङ्क्रान्तिको।
माघे सङ्क्रान्तिको शुभकामना।
हाम्रो आज क्यामेराम्यान चाहिँ हिमाली थापा मगर हो।
सम्झना दिदी,
सरिताले चाहिँ एक्लै भित्र खाना बनाइरहेछन्, हामी चाहिँ यता रोटी हाल्दैछौँ।
हामी चाहिँ भोलि टुडी खेल्न जाने हो गाइस।
हामी चाहिँ सबैजना चार आफ्नो अनुहार नदेखाउने,
सेलरोटी पाक्दैछ है गाइजहरू, सेलरोटी पाक्दैछ।
पावर ब्याङ्कहरू चार्ज गर्नुपर्ने होला नि त भोलिको लागि।
क्यामेरा पनि चार्ज गर्नु।
हेलो,
यो चाहिँ बिग्रियो क्या हो?
राम्रो भइरह।
यता हुनुहुन्छ हाम्रो बहिनी सरिता थापा मगर। हामी चाहिँ आगो ताप्दैछौँ अनि तरुल बनाउँदैछौँ। हिमाली, सरिता अनि केशव दिदी चाहिँ कल गर्दै हुनुहुन्छ। हिमाली र क्षमा दिदीले चाहिँ नाचो सिक्दैछ भोलिको लागि।
यो दृश्य चाहिँ माघीको दिन बिहानको दृश्य हो, जहाँ चाहिँ मगर समुदायका व्यक्तिहरूले आफ्नो कला, संस्कृति र पहिचान झल्काउनको लागि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट आफ्नो र्याली लिएर आउनुभएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ उहाँहरूको वेशभूषा, उहाँहरूको गीत सङ्गीत अनि कला संस्कृति उहाँहरूले आफ्नो ठाउँ अनुसार, आफ्नो पहिचान अनुसार व्यक्त गर्नुभएको छ। यो भिडियो चाहिँ मेरो भेना मार्फत क्लिप गरिएको हो, त्यही भएर मैले यहाँ देखाइरहेको छु। हेरेर साथ दिनुहोला साथीहरू, कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गरिदिनु होला।
हेलो हेलो। नेपाल मगर सङ्घ केन्द्रीय समितिको आयोजना, त्यस्तै नेपाल मगर सङ्घ केन्द्रीय समितिका विभिन्न भातृ संस्थाहरू नेपाल मगर विद्यार्थी सङ्घ केन्द्रीय समिति, नेपाल मगर महिला सङ्घ, नेपाल मगर सङ्घ सम्पर्क सम्बन्धी केन्द्रीय समिति, नेपाल मगर सांस्कृतिक सङ्घ, नेपाल मगर भूतपूर्व प्रहरी सैनिक सङ्घ, नेपाल मगर युवा सङ्घ, नेपाल
हिमाली, सरिता,
यो टुँडिखेलमा मात्रै नभएर आज देशैभरि, नेपालभरि नभएर भारतदेखि लिएर युरोप अमेरिकासम्मका मगरहरूले आफ्नो राष्ट्रिय चाडको रूपमा यो माघे सङ्क्रान्तिलाई मनाइरहेको मैले महसुस गरेको छु। यो मगरहरूको पहिचान स्थापित गर्ने।
कस्तो भइरह माघे मेला? तिमीलाई कस्तो लागिरह? तँलाई कस्तो लागिरहेछ माघे मेला?
हामी चाहिँ नाचेर थाकिसकेको अवस्था। हिमाली, सरिता, छमाली अनि हाम्रो भाइ।
थाके है ल, मेरो दिदी सासू साथीहरूसित नाचेर म थाकेँ। मेरो बिहेमा नाचे जस्तै लागेछ मलाई।
हो, पञ्चे बाजामा नाचेको थियो त्यही भएर।
हामी चाहिँ बिहेमा नाच्न पाउँदैन, त्यही भएर आजै नाचिरहेको
हो,
गीत पनि पञ्चे बाजा बजाइने।
त्यही त। हाँसेको मर्न लागिसक्यो त।
रियाक्सन मल्ली भाइले।
यति बेला
पसिना आइसक्यो है नाचेर, आज पसिना दिदीहरूसँग नाचेर।
राखियो।
म चाहिँ मेरा प्यारा प्यारा दिदी साथीभाइहरूसँग पनि मेरो भ्लग आज यहाँ आएर कस्तो फिल भयो मलाई।
पत्थरको घरको गीत अनि अर्को दिन काठमाडौँ आइसकेपछि भर्खर
भाइको 20 प्रो म्याक्स हो है।
अनि गर्दा गर्दै अहिले आएर माघैमा माघी पर्व छ, मगर हुनुमा मलाई गर्व छ, आफू त मगर सँगै जाने।
भ्लगमा स्वागत गरेँ, यता दिदीलाई पनि गरेँ होइन।
सातजना मान्छे भनौँ कि नभनौँ? नभनौँ। सातजना मान्छे 7 दिन छ।
जतामा होला मरिदको भेष उतै गरजेला मेघ। यो गीत पनि मैले गाएको थिएँ। आ बसे माइती राजै म त जान्छु स्वामीको साथ, यो गीत पनि गाएको थिएँ। अनि यता म्याग्दीतिरबाट आजुनी जाला।
हाम्रो चाहिँ हिजो माघीको तरुल अझैसम्म यति धेरै बाँकी छ, त्यही भएर आज खाँदैछौँ। खानु भए आउनु होला है।
यहाँ रोटी पनि लिएर आएको छन् सरिताले।
अब चाहिँ हामी सबजना मिलेर खान्छौँ।
खान्छौँ खान्छौँ खान्छौँ।
यहाँ खाना सुरु भइसक्यो है, यहाँ लडाइँ परिरहेको छ खानाको लागि।
त्यस्तो केही होइन ल गाइस। खाँदैछ, कुरा गर्दैछ यहाँ यिनीहरूले चाहिँ, दिदी हुनुहुन्छ यहाँ।
त्यही त हो नि, अब खाँदै कुरा गर्नु।
सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भिडियोमा आउनुभएकोमा।
बाई।
अझै बाँकी छ है रोटी चाहिँ, तरुल चाहिँ सकिसक्यो। यता चाहिँ हिजोको फोटो हाँस्दै, फोटो हेर्दै मस्ती राख्नु भयो, हाँसिराख्नु भयो। यता चाहिँ हाम्रो खरायो छ यहाँ, खरायोले तरुल खाइरह, खरायोले तरुल खाइरह, ललिपप। धेरै धेरै धन्यवाद सबैजनालाई मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो। अनि जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि कमेन्ट पनि दिनुहोला।
त्यो ए
अझै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। धेरै धेरै धन्यवाद। Bye bye.